नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra road, Kalimpong,
Webel Computer Training Center, 10th and Half Mile, near Dr. Malik Nursing Home, Kalimpong.
अनि जनता अप्टिकल्स, अङ्देन रोड, कालिम्पोङ।
पहाड शान्तिको माग गर्दै आज कालेबुङमा हिल टिएमसीको शान्ति र्याली सम्पन्न। जीटीएको स्पेशल अडिटको फिल्ड भिजिट अनि पब्लिक हियरिङ हुनुपर्ने गोर्खा लिगको माग। अनि साहित्यिक वैचारिक मञ्च बसबियालोको आज 166औं प्रकरण सम्पन्न।
हिजो 12 घण्टाको बन्द सफलतापूर्वक सम्पन्न गरेपछि भावी कार्यक्रम तय गर्न दार्जिलिङमा आज डाकिएको गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समितिको बैठकले अब उपरान्त गोर्खाल्यान्डको आन्दोलनलाई नै अघि बढाएर लैजाने निर्णय लिएको छ। आजको बैठकमा गोर्खाल्यान्ड आन्दोलनलाई कसरी अघि बढाएर लाने अनि के कस्तो कार्यक्रमहरू गरिने भन्ने विषयमा चर्चा गर्दै सोमबारदेखि सम्पूर्ण सरकारी कार्यालयहरू बन्द राखिने भएको छ। आन्दोलनलाई अघि बढाउनको निम्ति आगामी 13 जुनको दिन सर्वदलीय बैठक पनि गरिने तय भएको छ। सोमबारदेखि सम्पूर्ण सरकारी कार्यालयहरू बन्द रहे तापनि स्कुल, कलेज अनि बजार भने खुल्ला रहनेछ। ब्याङ्क केवल सोमबार र बिहिबार मात्र खुल्ला रहनेछ। प्रत्येक सोमबार बेलुकी राँके जुलुस निकालिनेछ अनि प्रत्येक बिहिबार र शुक्रबार जनता सडकमा ओर्लेर गोर्खाल्यान्डको आवाज उठाउनेछ। यसरी नै सम्पूर्ण पहाड तराई डुवर्सका सम्पूर्ण साइनबोर्डहरू नेपालीमा लेखिने भएको छ।
हमारा आज बैठक हुआ विमल गुरुङ जी के अध्यक्षता में और इस बैठक में अब गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्ड मुद्दा के लिए हम लोग आगे जाएंगे। गोर्खाल्यान्ड मुद्दा लेके हम लोग फर्स्ट ऑल पार्टी मीटिंग ये 13 तारीख जून को हम लोग करेंगे। मंडे से गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेशन का जितना भी ऑफिसेस है और वेस्ट बंगाल गवर्नमेंट का ऑफिसेस और सेंट्रल गवर्नमेंट का ऑफिसेस सभी बंद रहेगा। बीडीओ, एसडीओ, डीएम ऑफिस सब मंडे से बंद रहेगा। बैंक भी बंद रहेगा। मंडे और थर्सडे को बैंक खुलेगा। स्कूल बंद में शामिल नहीं होगा। स्कूल को छूट दिया गया है। स्कूल कॉलेज को हम लोग ने छूट दिया है। स्कूल और कॉलेज चलेगा, स्कूल और कॉलेज बंद नहीं रहेगा। जो रेवेन्यू सोर्सेस है, जैसा स्टेट गवर्नमेंट का रेवेन्यू सोर्सेस जैसा इलेक्ट्रिसिटी का है और माइंस, बोल्डर्स ये सब आने का है, वो भी बंद रहेगा। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिलगढी, तराई, डुवर्स का विभिन्न इलाका में जितना भी साइन बोर्ड रहेगा वो नेपाली में रहेगा और इंग्लिश में भी रह सकता है। साइन बोर्ड जितना भी होगा सब नेपाली में और इंग्लिश में खाली रहेगा।
गत 8 जुन दार्जिलिङमा मोर्चा अनि पुलिस प्रशासन माझ भएको झडपलाई गोर्खा जनमुक्ति मोर्चाको गुण्डागर्दी रहेको बताउँदै उक्त झडपको प्रतिवादमा आज कालेबुङ हिल टीएमसी समर्थकहरूद्वारा सहरमा शान्ति रेली निकालेको छ। गत 8 जुन दार्जिलिङमा मोर्चा अनि पुलिस प्रशासनमाझ भएको झडपमाथि गोर्खा जनमुक्ति मोर्चा दायी रहेको बताउँदै आज कालेबुङ हिल तृणमूल काङ्ग्रेस पार्टीद्वारा प्रतिवाद स्वरूप सहरमा शान्ति रेली निकालेको छ। पार्टी कार्यालयदेखि सुरु गरिएको उक्त रेली थानाडाँडा स्थित त्रिकोण पार्कमा आएर टुङ्गिएको थियो।
हामीले यो जुन 8 तारिकको दिन दार्जिलिङमा जुन एउटा घटना घट्यो, त्यो घटनाको प्रतिवादमा कालेबुङ जिल्ला तृणमूल कङ्ग्रेसले पनि एउटा शान्ति र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका मेरा समर्थकहरूलाई हामी पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
पार्टी समर्थकहरूलाई सम्बोधन गर्दै हिल टीएमसी नेता छेवाङ भोटियाले पहाडमा गोजामुमोको गुण्डागिरी चलिरहेको बताएका छन्। यता पत्रकारहरूलाई सम्बोधन गर्दै टीएमसी नेता छेवाङ भोटियाले 8 जुनको घटना हुनुमा मोर्चा मुख्य दायी रहेको बताएका छन्।
जुन दार्जिलिङमा जुन घटना घट्यो, यो कुनै मुद्दा बेगरको घटना हो नि। अब जुन बङ्गालमा ममता ब्यानर्जीले दार्जिलिङमा एउटा क्याबिनेट मिटिङ राखेको थियो, मुद्दाको कुरै छैन, त्यतिकै भाङचोर गरेर पहाडमा हाम्रो जनताको रिभिन्यू हो, आज 16-17वटा गाडीहरू आगुन दिएर जलायो। ममता ब्यानर्जीको सरकारले खानुको लागि थाल दियो, हिँड्नुको लागि गाडी दियो, बसहरू दियो। यो सबै अन्याचार अत्याचार सहनु नसक्दाखेरि आज हामी नानी एउटा पिस र्याली गर्नु निक्लेका मात्र हो।
यसरी नै जीटीएको सम्पूर्ण हर हिसाबमाथि चाँडै अडिट हुनुपर्छ भनी उनले माग राखेका छन्।
होइन, यो त तपाईँको जिटिएको अडिट जो कुरा छ, यो त अब सरकारको हाई लेभल कुरा हो। तर मलाई जहाँसम्म लाग्छ पार्टीको जुन हाइकमान्डको निर्देश छ, उहाँले जुन एउटा प्रेस विज्ञप्ति गरेको छ, तपाईँको 4,500 करोड जिटिएमा भ्रष्टाचार भइरहेछ, अडिट त हुनैपर्छ। किनभने एउटा घरमा त रासन पानी किन्दा संसारी पूजाको त अडिट हुन्छ नि, यो त जनताको हितमा आएको पैसा हो। आज पहाडमा 12,000 जनसङ्ख्या बसोबास गर्ने जग्गामा यो सरकारबाट आएको पैसा अडिट हुनैपर्छ भन्ने हाम्रो पनि एउटा माग छ। यो जुन चाहिँ तपाईँको 15वटा बोर्डको अडिट हुनुपर्छ भने जुन जनमुक्ति मोर्चा जुन लान्छाना लगाउँदैछ, ग्रामीण क्षेत्रमा गएर हेर्नुहोस्, निलो घर र हरियो घर कतिवटा छानाहरू लगाएको छ, अडिट त्यही नै हो। जनमुक्ति मोर्चाले एलिगेसन लाउनु सजिलो छ, तर ग्रामीण क्षेत्रमा गएर हेर्नुहोस् विकास कति भएको छ, बोर्डले कतिवटा घरहरू बनाएको छ, यो त तपाईँको आँखासामने उदाङ्गो छ। अडिट भनेको त्यही नै हो। र जिटिएमा यत्रो पैसा आएको के गर्यो त्यो चाहिँ हामीले देखाउनुपर्छ, त्यो जनताको हितमा आएको पैसा हो।
स्पेसल बोर्डहरूको लागि चाहिँ स्पेसल अडिट आवश्यक छैन।
अहिलेसम्म आवश्यकता छैन, समय आउने तृणमूल पार्टीले नै आवाज उठाएको हुन्छ।
यहाँ त पहाडमा यो लोकल च्यानलहरू बन्द गरिएको छ नि।
कसले बन्द गर्यो?
दार्जिलिङमा त बन्द छ।
यो विषयमा नो कमेन्ट्स, हामीलाई केही याद पनि छैन, हामीले सुनेको पनि छैन।
नगरपालिकामा तपाईँहरूको पार्षदहरूको के भूमिका रहनेछ?
यता पत्रकारहरूलाई सम्बोधन गर्दै हिल टीएमसी नेता छेवाङ भोटियाले आगामी सोमबार पार्टीका नगरपालिका पार्षदहरूले शपथ ग्रहण गरिने जानकारी गराउँदै मोर्चाको प्रत्येक कार्यक्रमको पछि आफ्नो काउन्टर रहने बताएका छन्।
होइन, त्यो दिन हाम्रो के भयो भन्दाखेरि हाम्रो एउटा प्रोग्राम थियो, मुख्यमन्त्री प्रोग्राम थियो, हामी सबैजना मुख्यमन्त्री प्रोग्राममा जानु पऱ्यो र त्यसले गर्दा हामी आउनु पाएनौँ र त्यसले गर्दा हामी नेक्स्ट टाइम हामीले टाइम आइदिनु भयो। नगरपालिकामा हाम्रो जुन चाहिँ 12 नम्बर र नम्बर वार्डमा जुन हाम्रो दुईजना तृणमूल पार्टीलाई जनताले भोट दिएर जिताएको छ, आज म्युनिसिपालिटीमा अपोजिसन लिडर भएर बसेको हुन्छ र विकास हामी त्यो दुईवटा वार्डमा राम्रो प्रकारले गर्छ भनेर सुश्री ममता ब्यानर्जीले वचन दिनुभएको छ। विकासप्रति हामी लागेका छौँ। पार्टीको कार्यक्रममा हाम्रो सोमबारको दिन हाम्रो दुईजना वार्ड कमिसनर ल्याएर हामी शपथ ग्रहण गरेको छौँ मन्डे यो र्यालीको साथमा। अब मोर्चाले जस्तो प्रोग्राम दिन्छ हामी त्यसको काउन्टर हाम्रो प्रोग्राम यताउतै रहन्छ।
विमल गुरुङलाई ममता ब्यानर्जीले दशैंमा टीका लगाएर जीटीए फन्ड नदिएको भन्दै अब राज्यले गर्ने भएको जीटीएको स्पेशल अडिट टोलीले फिल्ड भिजिट गरेर त्यसको पब्लिक हेरिङ गर्नुपर्ने गोर्खालीग महासचिव प्रताप खातीले माग गरेका छन्।
अडिट त गर्नुपर्छ नि, किनभने यो जुन बङ्गाल सरकारले जिटिएलाई पैसा दिएको छ त्यो विमल गुरुङलाई दसैँमा टिका लगाएर ममता ब्यानर्जीले दिएको होइन, त्यो त जनताले ट्याक्स तिरेको पैसा हो नि त, होइन? त्यो तपाईँ हामीले ट्याक्स तिरेको पैसा हो कि। र हाम्रो कुरा छ अब त्यो अडिट आएर चाहिँ माथि भानु भवनमा लालकोठीमा बसेर कागजमा मात्रै हेरेर चाहिँ नजाओस्। हाम्रो माग छ अडिटकोहरू फिल्ड भेरिफिकेसनमा जाओस्, हेरोस् अनि पब्लिक हियरिङ गरोस्, हो कि। तपाईँलाई थाहा छ रङ्गुमा एउटै प्रोजेक्ट तिनवटा कन्सर्न एजेन्सीले गरेको हो कि अब हो त्यस्तोहरू हेरोस्। अब यहाँ तपाईँले माथि रिसापको छेउमा होइन अलकत्र लगाएको एउटा एजेन्सीले, अशोक अग्रवालहरू कसले लगाएको, 2 महिनामा त झार उम्रेकोहरू पनि तपाईँहरूले सुन्नु भएको छ। अनि थुप्रै यहाँको आरटिआई गर्ने साथीभाइहरूले कागजहरू निकाल्नु भएको छ। अब इभन तपाईँहरूले पनि लेख्नु भएको छ हो कि देखाउनु भएको छ टेलिभिजनमा। यो सबै चाहिँ त्यो अडिटलाई भयो भने चाहिँ अडिटले राम्रो छानबिन गरेर जो जो यो माथि दोषी छन् तिनीहरूमाथि कारवाही गर्न सजिलो हुन्थ्यो। हामीले यिनीहरूले खाए, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले जनतालाई लुटे भन्ने उद्देश्यले यो कुरा भनेको होइन। तर अब यति बेला नै केही गर्न सक्यो भने फेरि फेरि चाहिँ यसरी पल्किँदैनन् भन्ने उद्देश्यले हाम्रो माग छ। अडिटमा चाहिँ यो अडिट टिम चाहिँ they will have to go to the field verification, they will have to make public hearing. अनि हामी पनि गएर त्यति बेला कहाँ कहाँ के के काम भएको छ हो कि त्यो हामी देखाइदिन्छौँ।
यसरी नै मदन तामाङ हत्याकाण्डको पुनः जाँच गरिने राज्यले निर्देश दिइसकेको छ भने यदि सरकारले साँच्चै नै भारती तामाङलाई न्याय दिने हो भने जुडिसियल इन्क्वायरी हुनुपर्ने पनि लीग महासचिव खातीले माग गरेका छन्।
दिदीभाइको मेलमिलापमै विमल गुरुङको बेल भएको हो। जति बेला पनि कलकत्ता हाइकोर्टमा बेलको हियरिङ चल्थ्यो त्यति बेला ममता ब्यानर्जी आएर दार्जिलिङ बस्थिन् अनि विमल गुरुङलाई भेट्ने गर्थिन् हो कि। अहिले अब हामीले सुप्रिम कोर्टमा यो केस लगेर गएको छौँ। कलकत्ताको सिटी सिभिल कोर्टमा विमल गुरुङहरूले डिस्चार्जको पिटिसन हालेका छन् र ममता ब्यानर्जीले भारती तामाङलाई न्याय दिने हो भने, मदन तामाङको परिवारलाई न्याय दिने हो भने, यहाँको जनसाधारण हो कि जो हत्याको विरोधमा छन्, जो है शान्ति चाहन्छन्, जो गणतन्त्रमा विश्वास गर्छन्, उनीहरू सबैलाई न्याय दिने हो भने ममता ब्यानर्जीलाई हाम्रो तिनवटा अनुरोध छ। एउटा अनुरोध छ हो कि यो बेल हाइकोर्टले जुन दिएको छ हो कि एउटा एन्टिसिपेटरी बेल 30 दिनमा डिस्पोज अफ गर्नुपर्ने, तर 14 महिनामा डिस्पोज अफ भएको छ। हामी ममता ब्यानर्जीलाई अनुरोध गर्छौँ, यदि साँच्चै तपाईँले भारत तामाङलाई न्याय दिन चाहनुहुन्छ भने चाहिँ यो बेल क्यान्सलेसन गर्नको निम्ति सुप्रिम कोर्ट जानुहोस् होइन। तपाईँको टिम छ, तपाईँहरूकोमा अब लिगल ब्याट्रिज अफ लयर छ हो कि उहाँहरूलाई लगेर सुप्रिम कोर्टमा क्यान्सलेसन अफ बेलमा जानुहोस्। र अर्को कुरा चाहिँ अब यो केसमाथि मदन तामाङको हत्याकाण्डमाथि हो कि तपाईँलाई थाहै छ फोन ट्यापिङ भएको हो कि ट्रान्सक्रिप्ट ट्यापिङ भएको, त्यो ट्रान्सक्रिप्ट पब्लिकमा गरेको, तर त्यसको डिजिटल फाइल चाहिँ बङ्गाल सरकारले अहिलेसम्म सिबिआईलाई ह्यान्डओभर गरेको छैन। किनभने यो राजनीतिकै चालखेलमा होला। अहिले अब हामी अनुरोध गर्छौँ ममता ब्यानर्जीले मदन तामाङ हत्याकाण्डमा दार्जिलिङको जनतालाई, गणतन्त्र प्रेमी जनतालाई, भारत तामाङलाई, मदन तामाङको परिवारलाई न्याय दिने हो भने त्यो डिजिटल फाइल पनि कोर्टमा जम्मा गरिदिउन् अथवा सिबिआईलाई ह्यान्डओभर गरिदिउन्। अब त्यति बेला नर्थ बेङ्गालको आइजी केएल टाम्टाले दार्जिलिङको एसपीलाई लेख्नु भएको थियो, यो जुन मदन तामाङको मिटिङ हुँदैछ, गोर्खालीको मिटिङ हुँदैछ, त्यहाँ चाहिँ 4 स्तरीय तपाईँको सेक्युरिटी एरेन्जमेन्ट होस्, बङ्गालको पुलिस, ऱ्याप है, एसएपी, त्यहाँदेखि लास्टमा चाहिँ सिआरपी होस् भनेर थियो। तर त्यो घटनामा के भयो, 30 जना डन्ठे पुलिस मात्रै पठाइयो, आर्म्सधारी त कोही पुलिसै थिएन, हतियारवाला त पुलिसै थिएन, डन्ठे पुलिस थियो हो कि। आइसी थानामै बसेर चिया खाइरहेको थियो, सेकेन्ड अफिसर रबिन थापा पनि थानामै बसेर चिया खाइरहेको थियो, त्यहाँ रेस्पोन्सिबल अफिसर भन्ने कोही पनि थिएन। अब त्यति मात्र होइन, निकल तामाङ पक्ड्यो, निकल तामाङलाई पक्डिसकेपछि निकल तामाङलाई प्रधाननगर थानाको कस्टडीमा राख्नुपर्ने, तर ज्वाइँ जस्तो बनाएर पिन्टेल भिलेजमा राख्यो हो कि, त्यहाँबाट भाग्यो हो कि। केएस पाडियामाथि प्रोसिक्युसन भएन हो कि। त्यति बेला अब अशोक भट्टाचार्यहरू, बुद्धदेव भट्टाचार्यहरू जो गोर्खाल्यान्डका विरोधीहरू थिए तिनीहरूको पनि हात हुनसक्छ। त्यति बेला लेफ्ट फ्रन्टको आशीर्वाद बिना, सरकारको आशीर्वाद बिना विमल गुरुङ र रोशन गिरीले त्यत्रो हत्याको साजिस गर्नै सक्ने थिएन। र हामी चाहन्छौँ ममता ब्यानर्जीले साँचो हृदयमा हामीलाई न्याय दिने हो भने, भारत तामाङलाई न्याय दिने हो भने, मदन तामाङको परिवारलाई न्याय दिने हो भने, यहाँको गणतन्त्र प्रेमी जनतालाई न्याय दिने हो भने त्यहाँ पनि जुडिसियल इन्क्वायरी बसाओस् हो कि, हाम्रो त्यही माग छ।
जीटीए इलाका पनि बङ्गाल अधीनस्थ नै रहेको कारण बङ्गालका प्रत्येक ठाउँहरूमा बङ्गला भाषा अनिवार्य गरिनुपर्ने माग गर्दै आम्रा बङ्गालीले आज सिलगढीमा जीटीए प्रमुख एवं मोर्चा अध्यक्ष विमल गुरुङको पुतला जलाएको छ।
राज्य सरकारको बङ्गला भाषा अनिवार्यको विषयले अहिले पहाडमा निकै ठूलो रूप लिँदै गइरहेको छ। पहाडका सत्तासीन दलले यसको विरोधमा निकालिरहेको प्रतिवाद जुलुस राज्य सरकारले बिथोल्ने प्रयास गरे पश्चात पहाडको राजनैतिक स्थितिमा समेत विशृङ्खलता सृष्टि भएको छ। जीटीए इलाकामा बङ्गला भाषा अनिवार्य हुनु नहुने पहाडका प्रत्येक सामाजिक, शैक्षिक अनि राजनैतिक खेमाबाट माग उठिरहेको छ। अर्कोतिर जीटीए बङ्गाल अधीनस्थ रहेको कारण बङ्गालका प्रत्येक क्षेत्रहरूमा बङ्गला भाषा अनिवार्य हुनुपर्ने आम्रा बङ्गालीले आफ्नै माग गरेको छ। यसै क्रममा आज सिलगढीमा आम्रा बङ्गाली प्रतिनिधिहरूले जीटीए को विरोधको पनि विरोध जनाउँदै मोर्चा अध्यक्ष एवं जीटीए प्रमुख विमल गुरुङको पुतला जलाएको छ। यसरी गुरुङको पुतला जलाइए पश्चात आफूहरूको उक्त विरोध कार्यबारे आम्रा बङ्गाली प्रतिनिधिले यसरी बताएका छन्।
চাচ্ছি যে খুনি সন্ত্রাসবাদী বিমল গুরুংকে অবিলম্বে গ্রেফতার করতে হবে এবং বাংলা ভাঙার যারা চক্রান্ত করছে তাদেরকে চিহ্নিত করে তাদেরকে ওই বাংলা থেকে বাইরে পাঠাতে হবে। আমাদের দাবি অবিলম্বে এই যে বাংলায় দার্জিলিংয়ের মাটিতে বাংলা ভাষা চালুর জন্য মুখ্যমন্ত্রী যেটা বলেছেন বাধ্যতামূলক, যেহেতু পাহাড়টা বাংলার জায়গা, সেহেতু বাংলার অন্য অন্য জায়গায় যেরকম বাংলা চালু হবে শিক্ষাক্ষেত্রে বাধ্যতামূলক, সেখানেও বাংলা ভাষা বাধ্যতামূলক শিক্ষাদানে।
सिलगढीबाट रोशन गुप्ताको रिपोर्ट।
अहिले घडी पहाडको वर्तमान परिस्थितिलाई लिएर सोसियल मिडिया फेसबुक पनि जनमानसको मनको कुरा लेख्ने र भन्ने राम्रो माध्यम बनेको छ भने विभिन्न प्रकारको मन्तव्य मानिसहरूले पोखिरहेका छन्।
सोसियल मिडिया फेसबुक अहिले घडी मानिसहरूको मनको अव्यक्त भडासहरू पोख्ने एउटा राम्रो माध्यम बनेको छ। वर्तमान पहाडको परिस्थितिबारे अहिले घडी सबैले आफ्नो मनको कुराहरू यही फेसबुक मार्फत निकालिरहेका छन्। कमल रेग्मी आफ्नो स्ट्याटसमा लेख्छन्, आफ्नो पार्टी र झन्डाको राजनीति धेरै भयो, अब जातिको लागि सबैले एउटा चूडान्त पदक्षेप लिनुपर्ने समयको माग छ। दाउ छोपाछोप, हिलो छेपाछेप र व्यक्तिगत आरोप र आक्षेपबाट माथि निस्केर जातिको निम्ति सामूहिक नेतृत्व र निर्णायक नीति बनाउने बेला छ। पार्टीभन्दा जाति ठुलो भन्ने कुरा देखाउने सही समय हो एकपल्टलाई फेरि। यसरी नै वरिष्ठ नाटककार अनि नाट्यभूषण श्रीकेश श्रेष्ठले एउटा हिन्दीमा कविता लेखेका छन्। ओ ममता दिदी, आज 8-10 पत्थर क्या चली और 2-4 गाड़ियाँ क्या जली, आपने सेना को ही बुला लिया, क्या करेंगे आप कल अगर अन्याय और अत्याचार के प्रतिरोध में गोरखाओं का गुस्सा बाँध तोड़कर फूट पड़ी तो, कहर बनकर टूट पड़ी तो किसको जुहार करेगी आप, किसको पुकार करेगी आप? क्या हमें पता नहीं अनहाक अकारण बिना कोई उत्तेजन इस तरह सेना को क्यों बुलाया गया? शांति स्थापना तो कहना भर है, यह तो महज एक बहाना भर है। आप तो अनुशासित दार्जिलिंग को अराजकता की तस्वीर बनाना चाहती है, इसे स्विट्जरलैंड तो बना न सकी आप, अब अशांत कश्मीर बनाना चाहती है। यसरी उनले निकै लामो कविता मार्फत बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई एउटा गतिलो सन्देश दिएका छन्। यसरी नै विकी बागदासले आफ्नो स्ट्याटसमा आफू घाइते भएको एउटा फोटो हालेर अङ्ग्रेजीमा यसरी लेखेका छन्, GJM supporters assaulted me yesterday while I was going to office in Pedong motor stand. I have injured in all parts of the body and my left shoulder is dislocated. I am referred to Kalimpong hospital from Pedong hospital. They must be punished for this. Under the leadership of Sabhasad Dawa Lepcha ordered them to do so. They were more than 15 youth who attacked me. I was ordered by DM Kalimpong to be present at the office, but could not be present at my office. Department is in support with me and I want everyone to know the activities of GJM supporter.
यसरी नै मनिका शर्माले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, बङ्गालमा सैनिकहरू आएछन् लाउन घेरा, इज्जत साथ चेलीहरूले खुवाइदिन्छन् केरा, जनता मर्न तयार छन् छ नेताको खाँचो, बुद्धि पुर्याई काम गर्न सके दाजो, रगत मात्र नबगोस् नजाओस् जोस खेर, काम फत्ते गरी छोड्नु नचुकोस् लक्ष्य यस फेर। यसरी नै पङ्कज छेत्रीले लेखेका छन्, जोसमा मात्र होइन अलिक होसमा गरौँ होला अबको आन्दोलन। बङ्गाल सरकारले आफ्नो खर्चमा दार्जिलिङमा मिनी सेक्रेटेरिएट बनाउँछ भने राम्रो हो। हाम्रो राज्य भएपछि एउटा भव्य एसेम्ब्ली तयार नहुन्जेल त्यसैले काम चलाउनु पर्छ। जय गोर्खा। यसरी जोन समीरले लेखेका छन्, गोर्खे अभिवादन। आज गोजमु केन्द्रीय समितिको बैठक रहेछ, सायद आज तय हुन्छ भविष्यको रणनीति। You turn लिने हो कि आन्दोलन अघि बढाउने? समस्त नेतृत्वलाई निवेदन छ। 2013मा मङ्गलसिंह राजपुतले आत्महत्या गरेको केही दिनमा नै विमल गुरुङले कलकत्ता गएर गोर्खा क्षेत्रीय प्रशासनको चिफको सिटको निम्ति ममतासँग मिलेर काम गर्ने कसम खाएको थियो। त्यो जनआन्दोलनलाई परिवारको कलह मात्र भनेको थियो। यसरी उनले 2013 को कुरालाई सम्झना गर्दै अब फेरि एकचोटि आन्दोलनमा उत्रने बेला भएको बताउँदै तर यसचोटि भने पहिले जस्तो धोका नहुनु हुने बताएका छन्। यसरी तिलक कामीले लेखेका छन्, mister SS Ahluwalia where are you? चालक महासङ्घले आफ्नो स्ट्याटसमा लेखेका छन्, सरकार जीटीएमा आएको पैसा अडिट गराउने निर्णय स्वागतयोग्य छ, तर करोडौँ रुपियाँ बङ्गाल सरकारले पहाडबाट उठाएको गाडीको ट्याक्सको पैसा कता छ त्यो पनि अडिट गरेर गराए कसो होला भनेर लेखेका छन्। यसरी नै उत्तम खवासले लेखेका छन्, अध्यक्ष विमल दाजुलाई सानो जानकारी, जीटीए क्षेत्र पहाडमा जीजीएमएम पार्टी र अध्यक्ष विमल दाजुदेखि पहाडको जनताहरू दिनदिनै टाढा टाढा हुनुमा क्षेत्रका ठेकादार र दुई चारजना सभासद अनि चम्चेहरूको ठुलो हात छ। उत्तम खवास, कुमाई चियाबारी, 44 नम्बर समष्टि। यसरी नै पुरन राईले लेखेका छन्, बङ्गालभित्रको व्यवस्था स्वीकार गर्दा कस्तो हुँदो रहेछ, गोर्खाको जुन सभाको तर्कपछि निष्कर्ष यस्तो होस्, 1.5 करोड भारतीय गोर्खाको राष्ट्रिय सङ्कटलाई फुल एन्ड फाइनल सेटलमेन्ट, छुट्टै राज्य गोर्खाल्यान्ड निर्माण। यो आन्दोलन हाँक्ने धेरै छोराहरूमध्ये बलियो धनी र धेरै छोराछोरी भएको छोरा हो गोजमुमो। अब यही छोरोले सबै दाजुभाइहरूलाई आह्वान गरेर सर्वदलीय बैठक यात्रा एक लक्ष्यमा गराउन सक्नुपर्छ। यसरी टिकाभाइ लेख्छन्, हाम्रो सङ्ग्राम बङ्गाली जाति अनि बङ्गाली भाषा संस्कृति विरुद्ध होइन भन्ने कुरालाई व्यवहारले प्रमाणित गर्नु छ। सोसियल नेटवर्किङ साइटमा कतिपय उग्र जातिका तत्त्वहरू यो सवाललाई जाति जाति माझको सङ्ग्राममा परिणत गर्ने उद्यत छन्। यस्ता भड्काउपूर्ण बयानबाजीदेखि टाढा रहौँ, उनीहरूलाई तिनकै मूर्खतामा छाडिदिउँ। यसरी त्रिभुवन सामसुङले लेखेका छन्, हाम्रो लडाइँ भनेको बङ्गाली जाति अथवा मधेसी वासीसित होइन, हाम्रो लडाइँ त बङ्गाल सरकारसित हो, बङ्गालको नीतिको विरोधको लडाइँ हो। जहिले पनि बङ्गालले पहाडप्रति उनीहरूको दृष्टिकोण बेग्लै हुन्छ। बङ्गालको पार्टी गर्नेले जानुन् कि जहिले पनि हामीलाई सरकारले थोप्ने, लट्याउने, फकाउने, टुक्राउने र जात जातमा राजनीति गर्ने नीति गरेको इतिहास छ, जो आज पनि प्रत्यक्ष परोक्ष रूपमा छ। यसैले जब जब अन्याय हुन्छ, अन्यायको विरुद्ध एक हुनु कर्तव्य ठहर्दछ। जब जब हामी विभाजित हुन्छौँ, हाम्रो जन आकाङ्क्षा अधुरो बन्दछ। हाम्रो अनेकताको फाइदा जहिले पनि अरूले उठाइरहेको छ। कहिलेसम्म तैछाड र मैछाडको राजनीति चल्छ यो पहाडमा? यसैले जबसम्म दार्जिलिङ पहाडको उन्मुक्तिको न्याय हुँदैन, युग युगसम्म यो द्वन्द्व चलिरहनेछ। यसरी फेसबुकमा मानिसहरूले आफ्नो भडासहरू निकालेर, आफ्नो मनका कुराहरू निकालेर शान्तिका सास त फेरेका छन्, साथसाथमा एउटा साझा मत पनि तयार पारिरहेका छन्, एउटा साझा मत पनि पस्किरहेका छन्। यो मत सङ्ख्यात्मक रूपमा न्यून रहेको भए तापनि गुणात्मक रूपमा निकै ओजनदार र कामकार रहेको छ। तर यहाँ कुरा आउँछ सङ्ख्यात्मक रूपमा रहेका अनि हालको वर्तमान परिस्थितिलाई नेतृत्व गरिरहेका दल र नेतृत्वहरूले यो सोसियल मिडिया र फेसबुकमा भइरहेको मतहरूमाथि कतिको नजर राखेको छ अनि कतिको सकारात्मक रूपमा लिएर कार्यरूपमा परिणत गर्नेछ, त्यो अब समयले मात्र बताउनेछ।
साहित्यिक वैचारिक मञ्च बसिबियालोको आज 166औं प्रकरण सम्पन्न भएको छ। बसिबियालोको मासिक कार्यक्रमलाई अग्रसर गराउँदै आज 166 प्रकरण यहाँको थानाडाँडा स्थित पीसी प्रधान अनि अरुणा प्रधानको घरपतित्वमा सम्पन्न भएको छ। बसिबियालोको मुख्य संस्थापक एवं सामाजिक चिन्तन सिके श्रेष्ठको विशेष उपस्थितिमा रहेको कार्यक्रममा नेपाली भाषा अध्ययन समितिका सभापति ज्ञान सुतार, डाक्टर पुरुषोत्तम शर्मा, बाल साहित्यकार कृव सयामी, शान्ति सहारा लगायत क्षेत्रका कवि, कथाकार, कवि कवयित्रीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा समितिका सभापति ज्ञान सुतारले आफ्नै एउटा पुरानो कथामाथि संस्मरण प्रस्तुत गरेका थिए भने सम्पूर्ण उपस्थित वर्गहरूले कविता, कथा, गजल आदि प्रस्तुति दिएका थिए।
अबाटो अबाटोलाई कुल्चेरै मैले बाटो पारेको छु। फेरि फेरि नहिँडाउ नहिँडाउ हे घाम, घरि घरि असंवेदनशील तिम्रा घोडाहरूलाई मेरो बलेसीको बाटो। धन्यवाद।
आजको कार्यक्रम विशेष पर्यावरण महिना परेको हुनाले कार्यक्रममा विशेष पर्यावरणबारे वृत्तचित्र पनि प्रस्तुत गरिएको थियो। यता कार्यक्रमबारे जानकारी गराउँदै बसी बियालोका नयाँ नाइके अरुण रसाइलीले बसी बियालोको आगामी कार्यक्रमहरूबारे पनि जानकारी गराएका छन्।
आगामी कार्यक्रम विशेष 167औं प्रकरणको निम्ति हामी नेपाली साहित्य अध्ययन समितिको भानु जयन्ती कार्यक्रम जो सम्पन्न हुन लागिरहेछ आगामी जुलाई 13 तारिकको दिन रामकृष्ण रङ्गमञ्चमा, त्यसमा पनि हामी बसी ब्यालोले सहभागिता जनाउनेछौँ र त्यो सबै सहभागितामा एउटा जस्तो कार्यक्रम पनि बसी ब्यालोले प्रस्तुत गर्ने भएको छ।
टिबेटन लगायत सम्पूर्ण भाषीका विद्यार्थीहरूलाई लिएर यहाँको मानेलाखा गुम्बामा आगामी 12 देखि 19 जुनसम्म टिबेटन अनि अङ्ग्रेजी भाषामा नृत्य अनि सङ्गीतका निशुल्क तालिम प्रदान गरिने संस्थाका संयोजक छुङडाक भोटियाले जानकारी गराएका छन्।
हाम्रो कालिम्पोङको नानीहरू टिबेटन डान्स सिङ्गिङमा इच्छुक हुनेहरू तपाईँहरू मानेलागामा 12 तारिकदेखि 19 तारिकसम्म मानेलागामा आइपुग्नुहुन्छ। समय 2 बजीदेखि 4 बजीसम्म चाहिँ डान्स सिङ्गिङहरू हामी सिकाउनेछु, through Tibetan also, through English also. All are welcome, non Tibetans also welcome. Thank you.
यसमा कुनै फीहरू छैन, निशुल्क छ है।
छैन, no fees, no nothing at all. जस्तो कि नानीहरूलाई चाहिँ मानेलागामा चाहिँ पुऱ्याइदिनुहोस् अनि 4 बजी चाहिँ पिकअप गरिदिनुहोस्, त्यति चाहिँ आग्रह छ, निवेदन छ। अरू त केही छैन, फिस सिस केही पनि छैन। Those are interested, all are welcome
रहेछ उद्देश्य चाहिँ के छ भने?
to preserve our Tibetan culture.
Mirik नगरपालिकाको आज बैठक सम्पन्न भएको छ भने बैठकमा नगरवासीको हितलाई ध्यानमा राखेर विभिन्न प्रस्तावहरू पारित गरिएको छ।
मिरिक नगरपालिका बोर्डको आज महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ। बैठकको अध्यक्षता नगरपाल एलबी राईले गरेका थिए। बैठकमा नगर क्षेत्रका 60 वर्ष नागेका वृद्ध नागरिकहरूलाई आउँदो महिनादेखि वृद्ध भत्ता वितरण गरिने, मृतकहरूको क्षतिपूर्ति प्रदान गरिने, नगरवासी जो बीपीएल तहका छन् उनीहरूलाई निशुल्क बासिन्दा प्रमाणपत्र, मृत प्रमाणपत्र अनि जन्म प्रमाणपत्र प्रदान गरिने भएको छ। यसरी नै होल्डिङ ट्याक्सलाई समीक्षा गरिने अनि समीक्षा बसाइँदा भेटिने पेनल्टी तिर्न नपर्ने प्रस्ताव ग्रहण गरिएको छ। त्यसपछि सञ्चारकर्मीहरूसित कुराकानी गर्दै राईले भोलिदेखि सबै वार्डहरूमा पर्जापट्टा वितरण गरिने बताउँदै नगर क्षेत्रका 2582 जनालाई आउँदो साताभित्रमा पर्जापट्टा प्रदान गरी सकिने जानकारी गराएका छन्।
ओल्ड एज पेन्सन यो हामी नेक्स्ट महिनादेखि सबैलाई नै ओल्ड एज पेन्सन दिने, तर उहाँहरूले कागजपत्र चाहिँ हामीलाई बुझाएको हुनुपर्छ होइन। अरू जुन चाहिँ यो मर्नेहरूको बेनिफिट छ, बेनिफिट पाउँदैछ, यो बेनिफिट पनि हामी जे जति छ पेनल्टी जे जति छ हामीहरू आउने महिनामा सब उहाँहरूलाई क्लियर गर्छौँ। र विशेष गरी पब्लिकको लागि यो बिपिएलहरूको लागि हामीले रेसिडेन्सको लागि छुट दियौँ। रेसिडेन्सको लागि बिपिएलहरूले कुनै किसिमको पैसाहरू दिनु पर्दैन र डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेट केहीको पनि पैसा नदिने र पैसा नलिने अब म्युनिसिपालिटीले। र विशेष गरी सबभन्दा ठुलो कुरो के पास गऱ्यौँ भन्दाखेरि जुन चाहिँ होल्डिङ ट्याक्स छ मान्छेको बेसी कम्ती जति लागेको छ त्यसलाई हामी रिभ्यू गर्छौँ र रिभ्यू गरेर जति पेनल्टी थियो त्यो अहिलेसम्मको त्यो नदिने, त्यो छुट गरेका छौँ। र अब उता चाहिँ उहाँहरूले 2 महिनामा त्यो करेन्ट चाहिँ उहाँहरूले हामीलाई तिर्नु पर्यो र यदि 2 सालभित्रको हामी दिन्छौँ, 2 सालभित्र दिएन भने चाहिँ होल्डिङ नम्बर फेरि क्यान्सल गर्ने।
हामी त्यो
त्यसको लागि फेरि तपाईँहरू नोटिस दिनुहुन्छ?
नोटिस होइन, अब हामी माइकिङ गर्छौँ र माइकिङ गरेको नोटिस त किन दिइरहने पब्लिकलाई, र पब्लिकलाई यो हामी माइकिङ गर्छौँ कि अहिलेसम्मको जे जति रेभेन्यू थियो, पेनल्टी थियो, उहाँहरूको जो ड्युज थियो त्यसलाई सबैलाई हामी माफ गरिदिएको। आजको बोर्डले हामी यो डिसिसन, फर्स्ट बोर्डले यो डिसिसन लिएको छौँ कि जति पनि होल्डिङ ट्याक्सहरू के केहरू थियो मान्छेको कन्ट्र्याक्टर लाइसेन्स सबै कुरोको पेनल्टी हामीले जुन चाहिँ त्यो उहाँहरूको ड्युज थियो त्यसलाई हामीले छोडिदिने।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra road, Kalimpong,
Webel computer training centre, 10th and half mile near doctor Malik nursing home, Kalimpong
अनि जनता अप्टिकल्स, अङदेन रोड, कालिम्पोङ।
पहाड शान्तिको माग गर्दै आज कालेबुङमा हिल टिएमसीको शान्ति र्याली सम्पन्न। जीटीएको स्पेशल अडिटको फिल्ड भिजिट अनि पब्लिक हियरिङ हुनुपर्ने गोर्खा लिगको माग। अनि साहित्यिक वैचारिक मञ्च बसी बिहालोको आज 166औं प्रकरण सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
मिसा बलिदान। कालेबुङ 7 माइल निवासी आसमान सिंहको गत 7 जुनको दिन निधन भएको थियो। उनको मिसा बलिदान आगामी 12 जुन सोमबारको दिन 11 बजे निज निवास 7 माइल 25 धुरे कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनुहुन अनुरोध गरिन्छ। विनीत सम्पूर्ण सिंह परिवार।